ल, आज हामी अमेरिकी फौजी किरा, जसलाई वैज्ञानिकहरू स्पोडोप्टेरा फ्रुगिपेर्दा भन्छन् नि, हो, त्यसबारे अलि गहिरिएर कुरा गरौँ है त। यो किरा अहिले खै मकै किसानका लागि त ठुलै टाउको दुखाइ बनेको छ क्या।
हो नि, एकदमै।
हामीसँग कृषि मन्त्रालय र नेपाल कृषि अनुसन्धान परिषद नार्क को जानकारी पत्र अनि अरू अनुसन्धानहरू पनि छन्। यसैको आधारमा आज यसको के अरे चुरोकुरो बुझ्ने कोसिस गरौँ न, के हो, कस्तो क्षति गर्छ, कसरी रोक्ने, होइन?
हुन्छ।
यो किरा अब वास्तवमा एउटा पुतलीको लार्भा हो, मतलब झुसिल किरा। रातमा बढी सक्रिय हुन्छ अनि यसैले हो बाली खाइदिने।
ए, लार्भा अवस्थाले चाहिँ।
हो, हेर्दा अलिअलि सुर्तीको लार्भा जस्तै देखिए पनि यो अलि फरक छ। खासमा त यो अमेरिकी महादेशतिरको किरा हो नि त।
ए हो र?
अमेरिकी महादेशबाट यहाँसम्म। अनि यो कसरी यसरी संसारभरि फैलियो त? यसको ताकत के रहेछ? त्यो स्रोतमा त यसको पुतली 500 किलोमिटरसम्म उड्न सक्छ भनेको छ। त्यो त गजबै भयो।
एकदम। त्यसको फैलिने रफ्तार नै अचम्मको छ के। एउटा त त्यही उड्न सक्ने क्षमता, अर्को धेरै थरीका बोट बिरुवा खान सक्ने बानी, पोलिफ्यागस भन्छौँ नि।
ए,
हो, त्यसले गर्दा छिटो फैलियो। सन् 2016मा अफ्रिकामा देखियो, होइन? अनि 2018मा भारत आइपुग्यो। त्यसपछि त हेर्दा हेर्दै बङ्गलादेश, श्रीलङ्का, चीन हुँदै नेपाल पस्यो।
कति छिटो।
नेपालमा त नार्कले डिएनए नै जाँचेर के अरे 2076 साउन 27मा ल है यही किरा हो भनेर पक्का गर्यो।
बाफ्रे। भनेपछि यो छिटो उड्ने मात्र होइन, जे भेट्यो त्यही खाने किरा रहेछ। मुख्यत मकै मन पराउँछ भनिन्छ, तर अरू के केमा लाग्छ यसले?
350 भन्दा बढी जात रे। हो, मकै यसको अब पहिलो रोजाइ भनौँ न, तर त्यति मात्रै कहाँ हो र? ज्वार, धान, गहुँ, कोदो, उखु अनि घाँसे बाली, तरकारी, तेलहन, कपास, आलु, लिस्ट लामै छ।
ओहो।
यसको लार्भाले कलिलो पातदेखि घुबो, धानको चमडा, मकैको जुङ्गा, घोगा, डाँठसम्म केही बाँकी राख्दैन।
अनि यसको यही बानीले गर्दा यसलाई नियन्त्रण गर्न झन गाह्रो भएको होला है?
हो त नि, साह्रै गाह्रो।
अनि खेतमा यो किरा लागेको कसरी थाहा पाउने त? के यस्तो खास लक्षण हुन्छ कि?
हुन्छ नि। सुरुमा सानो लार्भाले पातको हरियो भाग माथि माथिबाट कोत्रेर खान्छ। त्यसो गर्दा पातमा झिल्ली मात्र बाँकी रहेर कस्तो भने झ्याल जस्तो देखिन्छ।
ए, झ्याल जस्तो।
हो, अनि लार्भा अलि ठूलो हुँदै गएपछि त पातमा लहरे प्वाल पार्छ। अनि अर्को मुख्य कुरा, यिनीहरू मकैको गुबोभित्र पसेर खान्छन् नि त। हो, त्यही भएर किरा लागेको ठाउँमा हेऱ्यो भने काठको धुलो जस्तो बिष्टा थुप्रिएको प्रष्टै देखिन्छ।
काठको धुलो जस्तो बिष्टा। ए,
धेरै किरा लाग्यो भने त बोट नै झ्याङ्लो परेर एकदमै थोत्रो जस्तो देखिन्छ। अनि एउटा अलि अनौठो कुरा पनि छ यसको।
के कुरा?
यी लार्भाहरूले ठाउँ नपाए वा खान नपुगे होइन, एकअर्कालाई पनि खान्छन्।
ए हो र? एकअर्कालाई नै खाने? साँच्चै? त्यो त गजबै अनौठो बानी रहेछ त।
हो नि, क्यानिबलिस्टिक बिहेभियर भन्छन् यसलाई।
ल, अब यसको जीवन र पहिचानबारे पनि अलिक खुलाइदिनुहोस् न। कसरी ठ्याक्कै चिन्ने त यसलाई?
किसानहरूले चिन्नु पर्यो नि।
जरुर।
यसको जीवनचक्रमा चारवटा अवस्था हुन्छन्: अन्डा, लार्भा, प्युपा अनि वयस्क पुतली। मौसमअनुसार फरक पर्छ, तर यो चक्र पूरा हुन झन्डै एक महिना जति लाग्छ। नेपालकै प्रयोगशालामा 27 डिग्री तापक्रममा गर्दा त 27देखि 32 दिनमै पूरा भयो।
ए, छिटै रहेछ।
हो, अनि ठाउँ अनुसार वर्षमा 2देखि 6 पुस्तासम्म पनि हुन सक्छ। तातो ठाउँमा धेरै, चिसोमा कम।
अनि चिन्नलाई चाहिँ कुन अवस्थामा सजिलै चिनिन्छ?
चिन्नलाई लार्भा नै मुख्य हो, सजिलो छ। यसको टाउकोमा हेऱ्यो भने नि उल्टो वाइ जस्तो सेतो धर्का प्रष्ट देखिन्छ।
उल्टो वाइ।
हो, अनि पेटको पछाडिपट्टिको आठौं खण्डमा ठिक माथिपट्टि वर्गाकार रूपमा बसेका चारवटा कालो थोप्ला हुन्छन्। त्यो एकदम खास हो। शरीरमा हल्का पहेँलो खालको तीनवटा धर्सा पनि हुन्छन्।
ए, वाइ, चारवटा थोप्ला अनि पहेँलो धर्सा।
हो, यी लक्षण मिल्यो भने फौजी किरा नै हो भनेर चिन्न सजिलो हुन्छ, होइन?
एकदम।
अन्डा चाहिँ पातको तलपट्टि समूहमा हुन्छन्, 100-200वटा जति, अनि खैरो भुवाले ढाकेको देखिन्छ। प्युपा माटोमुनि हुन्छ, त्यो त्यति देखिन्न। वयस्क पुतली खैरो रङको, रातमा उड्ने खालको हुन्छ। भाले पोथी अलि फरक हुन्छन् पखेटामा।
ल, यी पहिचानका कुरा त निकै काम लाग्ने भए। अब यति धेरै क्षति गर्ने र चिन्न पनि सकिने यो किरालाई रोक्न चाहिँ के गर्न सकिन्छ त? एउटै उपायले त खै भ्याउला जस्तो लागेन मलाई।
अह, भ्याउँदैन।
एउटै विषादी यो मात्रै त झन् हुँदै हुँदैन। यसलाई त अब एकीकृत शत्रु जीव व्यवस्थापन भन्छौँ नि हामी, आइपिएम।
आइपिएम हो।
हो, मतलब धेरै तरिका एकैसाथ मिलाएर प्रयोग गर्नुपर्छ। पहिलो कुरा त खेतबारी नियमित हेर्नु पर्यो।
निगरानी त चाहियो नि।
हो, कतै किरा देखिन थाल्यो कि भनेर चनाखो हुनु पर्यो। अनि खेती गर्ने तरिकामा पनि ध्यान दिन सकिन्छ। जस्तै किराले कम रुचाउने वा छिटो पाक्ने मकैको जात लगाउने, हैन? एकैपटक धेरै क्षेत्रफलमा मकै लगाउँदा पनि केही हदसम्म कम हुन्छ।
ए।
अनि त्यो पुसपुल भन्ने तरिका पनि छ नि। मकैको बीचबीचमा डेस्मोडियम भन्ने घाँस लगायो भने किरा भाग्छ रे, विकर्षक। अनि खेतको छेउछाउमा चाहिँ नेपियर घाँस लगायो भने किरा त्यतै तानिन्छ, आकर्षक। पासो जस्तो भयो नि।
ए, त्यो पुसपुल, त्यो त राम्रो जुक्ति रहेछ। अनि हातैले टिप्ने वा जैविक विषादी जस्ता उपाय नि?
सुरुको अवस्थामा त्यो पनि एकदमै प्रभावकारी हुन्छ। अन्डाका झुन्ड वा साना लार्वा देख्ने बित्तिकै टिपेर नष्ट गरिहाल्ने।
हो, त्यो त गर्न सकिहाल्यो।
अनि जैविकमा निमबाट बनेको विषादी, जस्तै एजाडिराक्टिन 1500 ppm भएको सुरुमा प्रयोग गर्दा राम्रै हुन्छ।
ठिक छ। रासायनिक विषादी चाहिँ त्यो त अन्तिम उपाय होला। कहिले र कसरी प्रयोग गर्ने, यसमा त धेरै सावधानी चाहिने होला नि।
एकदमै। रासायनिकमा जाँदा धेरै कुरा विचार गर्नुपर्छ। बिउ छर्दा नै इमिडाक्लोप्रिड जस्ता विषादीले उपचार गर्यो भने अब 3 हप्ता जति बिरुवालाई जोगाउँछ।
सुरुमै उपचार गर्दा?
हो, तर पछि लार्वाले गोबोमै क्षति गर्न थालिसकेपछि चाहिँ विज्ञले सिफारिस गरेका विषादी प्रयोग गर्नुपर्ने हुन सक्छ। जस्तै स्पिनोटोराम, इमामेक्टिन बेन्जोएट, क्लोरेन्ट्रानिलिप्रोल वा स्पिनोसाड मध्ये कुनै एक। आलो पालो गरेर छर्नुपर्छ, एउटै मात्र सधैँ होइन।
आलो पालो गरेर किन नि?
किराले विषादी पचाउने क्षमता विकास नगरोस् भनेर।
ए, बुझे।
तर घोगा लागिसकेपछि विषादी हाल्नु चाहिँ राम्रो होइन है। सुरक्षित पनि हुँदैन हाम्रो स्वास्थ्यको लागि पनि।
हो, त्यो त महत्त्वपूर्ण कुरा भयो।
अनि जुनसुकै विषादी प्रयोग गर्दा पनि सुरक्षाका उपाय अपनाउनै पर्छ। मास्क, पन्जा, चस्मा लगाउने, शरीर राम्ररी ढाक्ने। अनि विषादी छरेपछि कति दिनसम्म पर्खनुपर्छ बाली टिप्नु अघि, त्यो कुरा पनि ख्याल राख्नै पर्छ।
भनेपछि यो अमेरिकी फौजी किरा साँच्ची नै अलि चलाख र खतरनाक शत्रु रहेछ बालीको लागि। यसलाई जित्न त नियमित निगरानी, अनेकौं जुक्तिहरू एकैसाथ लगाउने, आइपिएम विधि अनि सावधानी अपनाउनुको विकल्प छैन जस्तो छ।
हो, एकदम। यो चुनौती सामना गर्न त सबैको सहकार्य र निरन्तर सिकाइ आवश्यक छ। किसान, प्राविधिक, अनुसन्धानकर्ता सबै लाग्नुपर्छ।